झापा क्षेत्र नम्बर 5 का केही स्थानीयवासीहरू अहिले कन्फ्युज हुनुभएको छ अरे। बालेनलाई दिउँ कि केपी ओलीलाई दिउँ, बालेनलाई दिउँ कि केपी ओलीलाई दिउँ। त्यसो भन्दै गर्दाखेरि जो झापा क्षेत्र नम्बर 5 कै एकजना चेलीले भन्नुहुँदैछ, कन्फ्युज के को लागि, कन्फ्युज बन्नको लागि के छ र त्यस्तो हो? बालेनसँग त कन्फ्युज बन्नुभयो भन्नुभयो, उहाँ काठमाडौँबाट आउनुभयो, तर केपी ओली त त्यहीँको व्यक्ति हो, किन कन्फ्युज हुनुभयो? अहिलेसम्म तपाईँले देख्नु भएन, अझै पनि बुझ्नु भएन भन्दै यति राम्रो गरी भन्नुभएको छ। यो भिडियो एकपटक हेरौँ, त्यसपछि बाँकी कुरा गर्छु, आउनुहोस्।
कन्फ्युज हुनुभएको छ र के को भन्दा झापाको मेरै गाउँठाउँको मान्छेहरू चाहिँ बालेन कि केपी बा भनेर कन्फ्युज हुनुभएको छ र नि। कन्फ्युज किन भनेर म कन्फ्युज भएँ क्या। होइन, अब केपी बा भनेको केपी बा हो, बालेन भनेको बालेन, काठमाडौँको मान्छे यताउता। अनि ओके, बालेनमा कन्फ्युज हुन पाइयो, म मान्छु। अब काठमाडौँको मान्छे उसले कति उन्नति प्रगति कति विकास गरेको छ, कति धुलोमुक्त बनाएको छ, कति झगडा गरेर कति काम गरेको छ, उहाँहरूले समाचार सुन्नु भएन, देख्नु भएन, अन्धो हुनुभएको छ। ल झापाको मान्छे काठमाडौँ पुग्नै भएको छैन, त्यो पनि मैले माने। केपी बासँग किन कन्फ्युज? यत्रो वर्षको उहाँको दमदार कमेडी, दमदार प्रस्तुति अब अगाइएन। कमेडी हेर्नुपर्दा धेरै च्यानलहरू छ नि त। अब विकासको हिसाबमा उहाँले जे जे गर्नुभयो, उहाँले गर्नुपर्ने भन्दा 2% पनि गरे होइन। त्यो उहाँले गर्नै पर्ने काम हो कि तपाईँहरू केपी बाले घरबार बेचेर, आफ्नो किडनी बेचेर हाम्रो विकास गरेको होइन त। देशको विकास गर्नुपर्ने उहाँको काम हो। तपाईँले काम बिर्सिनु भयो क्या उहाँले कमेडी गरेर? उहाँ कमेडी गर्ने काम होइन, उहाँको चाहिँ देश विकास गर्ने, जनताका कुरा सुन्ने, रोजगारी दिने, बाटो बनाउने, यी सबै एउटा प्रधानमन्त्रीको काम हो कि तपाईँले बिर्सिनै सक्नुभयो। हेर्नु त बिचरा यत्रो वर्ष केपी बा, अब केपी बा जस्तो मान्छे सरकारमा हुँदाखेरि प्रधानमन्त्रीको काम के हो भनेर बिर्सिनु हामी नेपालीले स्वाभाविक हो। यसमा पनि म फेरि किन बिर्सिनु भयो भन्दिनँ, तर सम्झिन चाहनुहुन्छ विकास के हो, नेताको काम के हो, प्रधानमन्त्रीको काम के हो भनेर देख्न चाहनुहुन्छ भने चान्स दिनुहोस्। अब केपी बालाई रेस्ट दिउँ, रेस्पेक्टफुल्ली उहाँलाई अब रेस्ट दिउँ। उहाँले नै, उहाँलाई थाहा छ उहाँका उमेरका सबै अहिले उहाँले नै बाँडेको वृद्ध भत्ता लिएर घरमा लौरो टेक्दै टेक्दै गरेर रेस्ट गरेर उहाँकै कमेडी हेरेर हाँसिरहेछन्। उहाँलाई थाहा छ त्यो कुरा। अब कमेडीले अगाइयो, देश विकास हेर्नु छ। अनि अर्को कुरा होइन, अब फेरि बालेन कहिलेकाहीँ हराउँछ, केपी बा भने केपी बा हो, बालेन कहिलेकाहीँ हराउँछ त्यो पनि मैले माने। केपी बा कहिलेकाहीँ मर्दो रहेछ। केपी बाको सरकार जेनजी आन्दोलनको दिन मर्या हो, केपी बा मर्या है त्यो दिन मेरो लागि चाहिँ। ठिक छ माने उसले आन्दोलन गरे होइन, आदेश दिएको होइन, तर त्यही थुतुनोले आदेश दिएर रोक्न चाहिँ सक्थ्यो नि त। सरकार त उहाँको हातमा थियो नि त, उहाँको हातमा थियो कि थिएन? उहाँ सट्याक सुटुक भागे हो कि होइन? तपाईँले हिजो भएको घटना आज बिर्सिनु हुँदैछ। त्यो दिन उहाँले त्यति बोल्देर गोली रोकै, गोली चाहिँ चलाउनु हुँदैन, बच्चाहरू हुन् मात्रै भनिदिएको थियो भने आज कतिको घरमा बाबुआमा आफ्नो छोरासँग भात खाइरहेको हुन्थे, कतिको घरमा त्यो दिनदेखि चुलो बल्या छैन, खेलाची छ यहाँ। यो कन्फ्युज हुने बेला हो। अहिले कन्फ्युज हुनु भनेको तपाईँहरूले ठुलो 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 गल्ती हो यो। एकदमै कन्फ्युज हुने बेला छैन, क्लियर हुनुहोस्। नयाँ ठाउँमा नयाँ मान्छेलाई नयाँ काम गर्न दिउँ। केही आफ्नो हातमा पावर नहुँदा केही नहुँदा पनि उहाँले धेरै कुरा गरेको छ के। ठिकै छ, लास्टमा बालेन शाहले गर्न सक्नु भएन, देश बेच्नुभयो, सबैले अन्दाज गरे जस्तै भयो भने फेरि केपी बालाई बोलाउला नि त, मर्नु हुन्न नि त त्यो बेलासम्म, मर्नु भएन ती हुनु भने लौ न केपी बा फेरि आइदिनु पर्यो भनेर बोलाउला के। अहिले चाहिँ हाम्रै हातमा छ, म बारम्बार भनिरहेको छु, प्लिज कन्फ्युज हुने बेला छैन है। Thank you very much. एकदम सोच्नुहोस्।
कन्फ्युजबाट हटिसक्नु पऱ्यो होइन? अनि जेनजी आन्दोलनको सुरुवात कसरी भएको थियो, त्यो आन्दोलन तपाईँहरूले भुलिसक्नु भएको थियो, अब त सम्झिनु भएन। त्यसैले गर्दाखेरि झापा क्षेत्र नम्बर 5 वासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णले त्यो दिन, त्यो कालो दिन नभुल्नुहोला, त्यो दिन नभुल्नुहोला। अब जाग्नुहोस्, बुझ्नुहोस्। अहिले हरेक किसिमका खेलहरू सुरु भइरहेको छ, तर त्यो खेल झुटो भ्रमको पछाडि नलाग्नुहोला। अब यो जित हार तपाईँ हाम्रै हातमा छ। त्यसैले गर्दाखेरि यसपटक बालेन शाहज्यूलाई जिताएरै छोड्नुहोला। झापा क्षेत्र नम्बर 5 वासी तपाईँहरूकै हातमा छ, बालेनलाई जिताउनुहोला अनि यो देशले मुहार फेर्नेछ। चेलीलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई भने म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।